देखो ना गाइस, देखो ना गाइस, ये वेदर क्या हो गया, देखो ना गाइस। घरदेखि बाहिर ननिस्किनुहोस् होला, भालुले खान्छ होला है, यस्तो वेदर भएर चाहिँ। Hello, good afternoon. अनि हजुर सबैलाई मेरो आज चाहिँ म सानो सानो छोटो भ्लग बनाउँदैछु है। अनि हजुर सबैलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ म यो गाडीमा जाँदैछु तुमलिङसम्म होइन। तुमलिङसम्मको म चाहिँ आज तपाईँहरूलाई अपडेट दिनुको लागि। अनि यो गाडी चाहिँ अब म रिजर्भ लगेर जानु आँटेको होइन। सधैँभरि आफ्नो गाडीमा के जाने भनेर दुईजना टुरिस्ट पनि छ, म मात्रै होइन है, दुईजना टुरिस्ट पनि छ, दुईजना टुरिस्ट र अनि यो गाडी चाहिँ म जाँदैछु तुमलिङसम्म है। म यसमा चढेर जाँदैछु है। हेलो, हाई। प्रॉब्लम नहीं है ना, मैं आपके साथ जा रहा हूँ? ओके, तो आपका वीडियो भी डाल सकता हूँ ना, कोई प्रॉब्लम नहीं है? ओके। सो अहिले चाहिँ हामी जाँदैछु तुमलिङ। आइज ल भाइ। अब चाहिँ हामी तुमलिङ गइरहेछ। त्यतानिर कस्तो छ आज होइन? ए। अहिले चाहिँ हामी यहाँनिर लामेधुरामा, यहाँनिर चाहिँ तपाईँको एकछिन ब्रेक हो। यो चाहिँ लामेधुरा। अहिले चाहिँ हामी यहाँनिर एकछिन टी ब्रेकको लागि रोकेको है। अझ यहाँको नि वेदर एकदमै यस्तो छ, वेदर एकदमै खराब छ, हेर्नुहोस् होला है। कसलाई कडा स्कुल छुट्टी? अब यहाँ चाहिँ हामी चिया सिया खाने, अनि त्यहाँदेखि चाहिँ फेरि हामी तुमलिङ जाने। आम्मामाम, हेर्नुहोस् यहाँ हामी पनि सानोमा चाहिँ यस्तै थियो है। यहाँ परेको स्टियरिङ हेर्नु होला, यहाँ यी ड्राइभर दाजुको यहाँ ऊ गएको। हाम्रो चाहिँ यहाँनिर डिकेले कफी अर्डर गरेको छ, यहाँनिर चाहिँ बहिनीले कफी बनाउँदैछ हो। अझ चाहिँ अब मलाई डिकेको पुरा अफर यहाँ उसकोबाट। अब टक्कै कफी सफी खाने हो, यहाँबाट निक्लिने हो। चाहिँ हामी फेरि सिधै तुमलिङ गएको यहाँदेखि। यहाँनिर तपाईँहरू कन्फ्युज हुन्छ होला बाटो, हेर्नुहोस् है यहाँ। यताबाट चाहिँ मानेभन्ज्याङबाट आएको हो, अनि यता चाहिँ तपाईँको तुमलिङ जाने बाटो हो।
यो जग्गा भन्नुपर्दा चाहिँ लामे।
है। यो जग्गा चाहिँ लामेधुरा।
दवा होमस्टे।
दवा होमस्टे नयाँ।
Hello guys.
टङ्ग्लुतिर वेदर हेर्नुहोस्, आमामा, यहाँबाट के देख्दैन है। यताबाट चाहिँ वेदर यस्तो दामी खुलिएको छ, हेर्नु छ्याङ्गै छ, तर मतलब माउन्टेनहरू चाहिँ देखेको छैन है। अलिकति अगाडि कस्तो डरलाग्दो धुम्म थियो है। यो तुमलिङको छेउमा हो, टङ्ग्लु आयो अलिकति यतापट्टि। अब तुमलिङ पुग्न आँट्यो हामी यहाँनिर चाहिँ। फाइनली अहिले चाहिँ हामी तुमलिङ आइपुग्यो है। तुमलिङमा चाहिँ वेदर यस्तो छ है। अघि जग्गा जग्गामा चाहिँ अलिअलि उज्यालो पनि थियो। अनि अब चाहिँ हामी तुमलिङबाट यो गेस्टहरू, यहाँनिर भएको गेस्टहरू झारेर चाहिँ हामी चाहिँ फर्किने हो फेरि। र हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ तुमलिङमा वेदर चाहिँ किन यस्तो भनेर भन्नुहुन्छ होला होइन। र यति बेलाको वेदर चाहिँ यस्तै हुन्छ कि यो चाहिँ हिउँको सिजन हुन्छ है। अनि यसपालि तर हिउँ पनि परेको छैन। र सुन्नुमा आउँदा चाहिँ यो ग्लोबल वार्मिङको कारणहरूले गर्दाखेरि चाहिँ हिउँ नपरेको भन्ने छ है। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँनिर तपाईँको 9 महिनामा चाहिँ तिनवटा सिजन हुन्छ हाम्रो, जुन चाहिँ यति बेलाको चाहिँ हिउँको सिजन हो है। अनि मार्च एन्ड अप्रिल चाहिँ तपाईँको यो चाहिँ डल्लै गुराँसको फुलहरू हो, यिनीहरू फुलेको हुन्छ है। अनि अक्टोबर नोभेम्बर चाहिँ तपाईँहरूलाई खालि कञ्चनजङ्घा, माउन्ट एभरेस्ट देख्ने भ्यू हुन्छ है। अनि त्यो भएर चाहिँ अहिले चाहिँ तपाईँको यति बेला चाहिँ वेदर यस्तै नै हुन्छ है। हेर्नुहोस् है, एकदमै यस्तो है, कोही कोही जग्गामा उज्यालो, कोही कोही जग्गामा एकदमै धुम्म, केही नदेख्ने हुन्छ। र जो जतिले पनि सन्दकपू आउने प्लान बनाउनु भएको छ भने चाहिँ यसरी नै हजुरहरूलाई म जानकारी गराउँछु है।
नहीं, नहीं।
Okay, bye bye.
फिर मिलते हैं।
Yes, sir.
Okay.
दे दो।
हेर्नुहोस् गाइस, गाडी राख्यो भने चाहिँ यस्तो हुनुपर्छ, यसरी सफा टक्कै म्याट स्याट खोलेर टक्क यी यस्तो यसरी हेर्नु है। अब यस्तो गऱ्यो भने चाहिँ आफ्नो यो एउटा गरी खाने भाँडा हो, यस्तो गर्नुपर्छ क्या। बाहिर बाहिर मात्रै धोएर होइन, भित्र यसरी मजाले हेर्नु त चडाक्कै। अब यो पराईले हेर्नु, प्राइमर साइमर गरेर रङ सङ चट्टै धुइधाइ हो। अब यो हो नि त पारा, यस्तो हुनुपर्छ क्या। अहिले चाहिँ हामी फर्केको यहाँबाट टक्कै है। बाहिर म मात्रै छु, अघिको गेस्टहरू चाहिँ हाम्रो झरिसक्यो। आइया देखो ना गाइस, देखो ना गाइस, ये वेदर क्या हो गया, देखो ना गाइस। घरदेखि बाहिर ननिस्किनुहोस् होला, भालुले खान्छ होला है। यस्तो वेदर भएको चाहिँ आम्मामामा। केही त देख्दैन त यहाँ, हेर्नु त लु, यस्तो छ अन्त।
Hello guys.
अब हामी चिया खानु कहाँ बस्नु?
अब हेर्नुपर्छ अहिले कहाँनिर जहाँनिर चिया पाकिरहेको छ त्यहीँ गएर बस्नु।
म भन्छु कि एक जग्गा चिया खानुपर्छ, चिया चाहिँ त्यहाँ टक्क मिठो पाउँछ चिया, टक्क खाने सट्टै जाने होइन।
हजुर। खाइदिउँ नि सर।
ओके, अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ मणिभन्ज्याङ है। अब चाहिँ हामी यहाँबाट भाइ आफ्नो आफ्नो घरमा जाने हो। झर्नु म गाडी कता लाने? ओके, बाई बाई, फेरि मिलेंगे। ल अहिले चाहिँ हाम्रो आजसम्मको भिडियो चाहिँ यही नै थियो है।